यदि हजुरको घरमा हजुरको पतिदेवले हजुरलाई तेरो टाउको भन्यो भने कति रिस उठ्छ होला, हो कि होइन? घरै छोडेर जान मन लाग्छ। त यहाँ शिवजी भोले बाबाले भन्नुहुन्छ, पार्वती यो त तिम्रै टाउको हो। मैले निरन्तर राम नामको रस पान गरिरहन्थे, राम कथा श्रवण गरिरहन्थे, जसको कारण मलाई अमरत्व प्राप्त भयो। माता पार्वतीले भन्नुहुन्छ, भोले बाबा, जब हामी कोही व्यक्तिलाई गाली गरेर बोलाउँछौँ भने त्यस्तै प्रकारको प्रतिक्रिया हामीमा आइरहेको हुन्छ। त हामीले बोलेको हरेक शब्द नै मन्त्र हो। यसलाई कसरी प्रयोग गर्ने यो हाम्रो हातमा हुन्छ। राम नाम जप गर्नेवाला संसारमा पूजनीय हुन्छ, वन्दनीय हुन्छ, किनकि रामजी धर्म हुनुहुन्छ, हरेक कण कणमा विराजमान हुनुहुन्छ। हरेक सिद्धजन विभूतिहरू राम नामको रसपान नित्य आफ्नो कर्णपुटबाट पान गरिरहनुहुन्छ। भनिएको छ, पेयम पेयम श्रवण पुटके राम नामाभिरामं ध्येयं ध्येयं सतत मनसा तारकं ब्रह्मस्वरूपम्। हाम्रो शास्त्रले भनेको छ, यदि पिउनु नै छ भने, पान गर्नु नै छ भने राम नाम पान गर। राम केवल यहाँ धार्मिक दृष्टिकोणले मात्रै नहेर यदि रामलाई सामान्य मनुष्यको रूपमा मात्रै हजुरले मानेर पनि रामको चरित्र, रामको आदर्शलाई पालन गर्नुहुन्छ भने हजुरहरूको जीवन सफलतामा पुग्नेछ। प्रिय भक्तजनहरू, हजुरहरूलाई एउटा प्रसङ्ग सुनाउन चाहन्छु। एकपटक माता पार्वती भोलेनाथलाई आफ्नो सहज अवस्थामा देखेर अत्यन्त हर्षित हुनुहुन्छ र भोलेनाथजीको सन्मुखमा गएर भन्न लाग्नुहुन्छ, भोले बाबा, हजुरले आफ्नो गलाभरि यो मुण्डमाला किन लगाउनु भएको होला? के हजुरहरूलाई थाहा छ भोले बाबाले आफ्नो गलामा मुण्डमाला किन लगाउनु भएको? खै त आवाजै आउँदैन। त भोले बाबाले भन्नुहुन्छ, प्रिय, यो मुण्डमाला थाहा छ कसको हो? पार्वती माताले भन्नुहुन्छ, कसको हो हजुर प्रभु, भन्नुहोस् न। अब माताहरू, हजुरहरू चिन्तन गर्नुहोस्, हजुरहरू सोच्नुहोस्, यदि हजुरको घरमा हजुरको पतिदेवले हजुरलाई तेरो टाउको भन्यो भने कति रिस उठ्छ होला, हो कि होइन? घरै छोडेर जान मन लाग्छ। त यहाँ शिवजी भोले बाबाले भन्नुहुन्छ, पार्वती यो त तिम्रै टाउको हो। पार्वती माता अत्यन्त क्रोधित हुनुहुन्छ। फेरि पार्वती माताले सोध्न लाग्नुहुन्छ, भोले बाबा, मलाई हजुरले राम्रोसँग भन्नुहोस्, मैले हजुरलाई राम्रोसँग सोधिरहेको छु। फेरि पनि भोले बाबाले भन्नुहुन्छ, पार्वती यो तिम्रै टाउको त हो नि। अब याद गर्नुहोस्, सोच्नुहोस्, घरमा हजुरको पतिदेवले केही भन्यो भने कस्तो ताण्डव मचिन्छ, मचिन्छ कि मचिँदैन? त यहाँ पार्वती माताको आँखा राता राता हुन लाग्छन्, गाला पनि राता राता हुन लाग्छन्।
नमस्कार, राधे राधे।
मैले सम्हालेर मुण्डमाला बनाएर आफ्नो गलामा धारण गरेकी छु। त माता पार्वतीले सोध्नुहुन्छ, प्रिय, हजुरले किन बार बार जन्म मरणको चक्करमा पर्नु भएन? किन म मात्रै बार बार जन्म मरणको चक्करमा परिरहेँ? तब भोले बाबाले भन्नुहुन्छ, प्रिय, मैले निरन्तर राम नामको रस पान गरिरहन्थे, राम कथा श्रवण गरिरहन्थे, जसको कारण मलाई अमरत्व प्राप्त भयो। माता पार्वतीले भन्नुहुन्छ, भोले बाबा, हजुरले मलाई किन त्यो अमरत्व प्राप्त गराउनु भएन? भोले बाबाले भन्नुहुन्छ, प्रिय, मैले प्रयास त धेरै गरेको हुँ तिमीलाई सम्झाउनको लागि, तर जब जब पनि मैले तिमीलाई राम कथा सुनाउन लाग्छु, राम नाम जप गर्नको लागि भन्छु, तिमी त्यो त हुँदैन। त्यस्तै प्रकार हामीले जगतमा सोच्छौँ कि यो मेरो हो, यो वस्तु मेरो हो, तर अन्ततगत्वा त्यो हामीलाई केही पनि प्राप्त हुँदैन। हामी निरन्तर लागिरहन्छौँ सुखको खोजीमा।
तर अन्ततगत्वा दुःख मात्रै हामीलाई प्राप्त हुन्छ। आज हामी भौतिक शिक्षा कति हासिल गर्छौँ, हाम्रो साइन्सको माध्यमबाट हाम्रो घर घरमा नै टेलिभिजन, फोन हाम्रो हात हातमा छ। यति धेरै साइन्सको टेक्नोलोजीले यति धेरै प्राविधिक कुराहरू यहाँ ल्याएको छ, तर पनि मनलाई आनन्द गराउनेवाला, मनलाई शान्त गराउनेवाला अहिलेसम्म केही यस्तो वस्तुलाई इन्भेन्ट गर्न सकेको छैन। प्रिय भक्तजनहरू, म लन्डनको बसोबास गर्ने समयमा एकजना भक्तको घरमा गएको थिएँ। भक्तको घरमा कस्तो हुँदो रहेछ भने पर 4 किलोमिटर सोफामा बस्ने अनि बाहिरबाट कोही व्यक्तिहरू आएका छन् भने घन्टी बज्ने बित्तिकै आफ्नो मुखबाट उहाँहरूले भन्न मिल्ने कि ढोका खोलिदिनुहोस्, अनि ढोका खुल्छ। त्यस्तै प्रकारले त्यहाँ टिभीमा एल्सा नामको हुँदो रहेछ। टिभी चलाउने क्रममा 4 किलोमिटर पर बसेर उहाँ भक्तले भन्नुभयो, Elsa play this music, Elsa यो गीत बजाइदेऊ। त एल्साले आफ्नो गीतलाई बजाउन लाग्छ। त आज च्याट जिपिटी यति धेरै माध्यमहरू हामीले हाम्रो हातमा पाएका छौँ। हामीले तुरन्त केही भन्ने बित्तिकै त्यो कार्यहरू भइहाल्छ। तर पनि आजसम्म यस्तो कुनै प्राविधिक चिज बनेको छैन जुनबाट हामीलाई मनमा शान्ति होस्। त हाम्रो शास्त्र ग्रन्थमा हाम्रो मनलाई आनन्द गराउनेवाला, हाम्रो मनलाई शान्त दिनेवाला उपाय बताइएको छ। हाम्रो मनलाई शान्त दिलाउनेवाला उपाय के हो त भन्दा भगवानको मन्त्र। मन्त्र यानि मनलाई नियन्त्रणमा गर्नुलाई नै मन्त्र भनिन्छ। मन्त्र जापद्वारा हाम्रो मन निर्मल हुन्छ, चित्त शुद्धि हुन्छ, वाणी पवित्र हुन्छ। हजुरहरूलाई जीवनको 3 सूत्रमा दिन चाहन्छु। वाणीमा पवित्रता, व्यवहारमा शुद्धता र हाम्रो कर्ममा पवित्रता हुन अत्यन्त आवश्यक छ। प्रिय भक्तजनहरू, आज घर घरमा नीमको वृक्ष घटिरहेको छ, तर मानिसहरूको जिह्वामा मिठास घटिरहेको छ। त्यस्तै प्रकारले हाम्रो शरीरमा सुगर त बढिरहेको छ। आज यहाँ डायबिटिज हुने को को हुनुहुन्छ? हात उठाउनुहोस् त। आज हाम्रो हरेक प्राय जसो शरीरमा सुगर बढिरहेको छ, तर बोली वचनमा भने मिठास घटिरहेको छ। त हाम्रो वाणीमा मिठास ल्याउनको लागि, वाणीमा पवित्रता ल्याउनको लागि राम नामको सहाराबाट, राम कथाको सहाराबाट शिवजी आफ्नो जीवनलाई अगाडि बढाउनुहुन्छ। शिवजीले भन्नुहुन्छ कि नाम प्रभाव जान शिवनीको,
नाम प्रभाव जान शिवनीको,
कालकूट फल दीन हामीको,
कालकूट फल दीनामीको।
नाम प्रभाव जान शिवनीको, कालकूट फल दीन हामीको।
नाम प्रभाव जान सबनीको, कालकूट फल दीना।
श्रद्धेय श्रद्धालु भक्तजन, हाम्रो बीचबाट जोरदार ताली सम्मानसँगै अब कथा प्रसङ्ग अगाडि बढाउनको लागि म आग्रह गर्दछु। जय श्री राधे।
व्यासासीन पूज्य श्री चन्द्रकला सखी जी की जय।
श्री चन्द्रकला सखी की
जय श्री राम।
जय श्री राम।
खै त हजुरको आवाजै आएन, एकपटक भन्नुहोस् न। जय श्री राम।
जय श्री राम।
जय।
अझै ऊर्जाको साथमा भन्नुहोस् न,
जय श्री राम।
प्रेमको साथमा भन्नुहोस् न।
जय श्री राम।
त हामीले कथाको क्रममा श्रवण गर्दै थियौँ, शिवजीले कालकुटको त्यो विषलाई पनि पान गरेर आफ्नो कण्ठमा धारण गर्नुभयो। प्रिय भक्तजनहरू, जीवनको तीन सूत्र, वाणीमा मधुरता, व्यवहारमा शीलता र मनमा शुद्धता हुन आवश्यकता छ। यसको लागि शिवजीले हलाहल विषलाई कण्ठमै राख्नुभयो, तल झार्नु भएन। सन्तजनहरूले एउटा अर्थ यो पनि लगाउनुहुन्छ कि उहाँले त्यो हलाहल विषलाई पिउनु भएन किनकि उहाँको हृदयमा रामजी हुनुहुन्थ्यो। अर्को अर्थ यो पनि छ कि हामीले के कुरालाई धारण गर्ने भन्ने कुरा हामीलाई जान्न अत्यन्त आवश्यकता छ। कण्ठमै हामीले धारण गर्नुको मतलब हाम्रो वाणीमा नियन्त्रण हुनु, जे मन लाग्यो जहाँ पायो त्यही जथाभावी कुरालाई नबोल्नु, नओकल्नु। यसको लागि शिवजीले आफ्नो कण्ठमा हलाहल विषलाई धारण गर्नुभएको छ। प्रिय भक्तजनहरू, हाम्रो वाणी नै हाम्रो मन्त्र हो। जसरी म हजुरहरूलाई उदाहरण दिन चाहन्छु, यदि हामीले घरमा कसैलाई प्रेमले बोलाउँछौँ भने त्यो व्यक्ति मन्त्रमुग्ध भइहाल्छ, हाम्रो प्रेमी भइहाल्छ। तर जब हामी कोही व्यक्तिलाई गाली गरेर बोलाउँछौँ भने त्यस्तै प्रकारको प्रतिक्रिया हामीमा आइरहेको हुन्छ। त हामीले बोलेको हरेक शब्द नै मन्त्र हो। यसलाई कसरी प्रयोग गर्ने यो हाम्रो हातमा हुन्छ। जे भन्न मन लाग्यो त्यही नभन्ने, प्याच्च प्याच्च नबोल्ने, कहाँ कुन ठाउँमा हामीले कस्तो कुरालाई धारण गर्ने भन्ने ज्ञान हामीमा हुन आवश्यकता छ। हाम्रो शास्त्रले वर्णन गरिएको छ, प्रभा जान सेवनीको कालकूट फल दिन हामीको, नाम प्रभाव जान सेवनीको, कालकूट फल दिन अमीको। शिवजी राम नामको सहारा लिएर आफ्नो कण्ठमा हलाहल विष राख्नुहुन्छ। हामीले उचित मात्रामा मात्रै बोल्नु पर्दछ। भनिन्छ धेरै बोलिरहँदा पनि हाम्रो एनर्जी वेस्ट हुन्छ, जसको कारणले कम बोल्नु, आवश्यकता अनुसार बोल्नु, ठिक ठाउँमा बोल्नु, उचित मात्र बोल्नु, यो हामीलाई सन्देश शिवजीले दिनुहुन्छ। र भनिएको छ कि यही काली कालन साधन दूजा, जोग यज्ञ जप तप व्रत पूजा, राम ही गाइया सुमिरिया राम ही, सन्तत जपिया राम गुण गावही। यही कलिकालना साधन दूजा, कालमा कठिन भन्दा कठिन जप तप साधना गर्न हामी सक्दैनौँ। द्वापर युग त्रेता युगमा त धेरै यज्ञ हवनद्वारा भगवानको साक्षात्कार गर्नुहुन्थ्यो। त्यही फल आज हामीलाई यो कलियुगमा भगवानको नाम जाप गर्नाले प्राप्त हुन्छ। भनिएको छ कि कलियुग समझक आन नहीं जो नर कर विश्वास। यदि यो कलियुगमा विश्वास गर्ने हो भने यो कलियुगको समान भगवानले अन्य कुनै युगमा भक्तलाई कृपा गर्नुभएको छैन। जति पनि भगवत साक्षात्कार सन्तहरू हुनुहुन्छ यसै कलियुगमा भगवान नाम जाप गरेर यो भवसागरबाट पार तर्नु भएको छ। त्यसैले आज हामीलाई एकैछिन कथामा आयो भने के हुन्छ, कति बेला उठाउँ जस्तो लाग्छ, कता कता ढाड दुखेको जस्तो लाग्छ, कता कता चिलाउन लाग्छ। त हामी कठिन भन्दा कठिन साधना गरेर बस्न सक्दैनौँ। यसको लागि सन्तहरूले, हाम्रो शास्त्रले यो कलियुगमा राम नाम जाप गर्नाले हामीलाई सम्पूर्ण फल प्राप्त हुन्छ भनेर भन्नुभएको छ। प्रिय भक्तजनहरू, मैले अहिलेको मात्रै कुरा गरिरहेको छैन। त्रेता युगमा पनि जब भगवान राम वनवासको क्रममा जानुभएको थियो, राम वनवास जाने क्रममा उहाँ वाल्मीकिजीको आश्रममा पुग्नुहुन्छ र वाल्मीकिजीको आश्रममा पुगेर रामजीले जिज्ञासा राख्नुहुन्छ गुरुचरणमा, गुरुदेव, म आफ्नो जङ्गलको यात्रामा छु, यो जङ्गलको यात्रा अत्यन्त कठिन छ, हजुरले भन्नुहोस् मलाई म कुन मार्गबाट जाउँ। त्यही समयमा गुरुदेवले केही शिष्यहरूलाई बोलाउनुहुन्छ र त्यहाँ शिष्यहरूलाई सोध्नुहुन्छ, अरे तिमीहरू कसैले मार्ग देखेका छौ? त त्यहाँ मार्ग देखाउन 50 आए भनिएको छ। मार्ग देखाउनको लागि 50 व्यक्तिहरू त्यहाँ आइपुगे। अब रामजीले प्रश्न गर्न लाग्नुहुन्छ, गुरुदेव यहाँ 50 जना मार्ग देखाउनको लागि आइरहेका छन्, तर म कसको कुरालाई मानौ, कसको कुरालाई मैले मान्न योग्य छ? गुरुदेवले भन्नुहुन्छ, राम, यी 50 मध्ये तिमीले 4 जना व्यक्तिको कुरालाई मान्नु। थाहा छ हजुरहरूलाई ती 4 जना व्यक्ति को थिए? 4 जना व्यक्ति हाम्रो 4 वेद थिए। त भन्नुको तात्पर्य के हो भने प्रिय भक्तजनहरू, हाम्रो चारै वेदमा, हाम्रो शास्त्र ग्रन्थमा जसको वर्णन गरिएको छ त्यही कुरालाई नै हामीले मान्नु पर्दछ। र हाम्रो चारै वेदमा, हाम्रो शास्त्रमा भगवान नाम साधनालाई विशेष जोड दिएको छ। भगवान नाम साधनाबाट हाम्रो मनलाई निर्मल बनाउने उपाय बताइएको छ। तर आज यो कलियुगमा मैनाले पनि राम बोल्छ, तर मान्छेले बोल्दैन। आउनुहोस्, भजनको मार्फतबाट हामी यसलाई श्रवण गरौँ। बिहानीको शीतको थोपा राम राम भन्छ, राजै राम राम भन्छ, तर युगमा राम बोल्यो मैनाले, तर मान्छेले बोल्दैन।
तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन।
तर यो कलियुगमा राम बोल्यो मैनाले, तर मान्छेले बोल्दैन।
तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन।
सीतारामचन्द्र भगवान जय हो।
तर यो कलियुगमा राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन। तर यो कलियुगमा राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन। तर यो कलियुगमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। जय जय सियावर रामचन्द्र की। मान्छेले बोल्दैन, किन हो मान्छेले बोल्दैन? युगमा राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन। यो कलियुगमा राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन। यो कलियुगमा राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन। तर यो कलियुगमा राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन। किन हो मान्छेले बोल्दैन? किन होला? एकपटक भनौ त, सियावर रामचन्द्र की
जय।